त्यसैबाट ट्रेडिङ गरेर त घर खर्चै निस्किँदैन। यसो सोखको रूपमा ट्रेडिङ गरेर हो क्या यो ट्रेडिङ भनेको। जुन यो गायकहरूले, गीत गाउने गायकहरूले आफू पपुलर नहुन्जेलसम्म पैसा कमाए पनि नकमाए पनि रेलवे प्लेटफर्ममा नि गीत गाइरहेको हुन्छ नि, आफ्नो सोख हुन्छ नि त, होइन?
त्यही गर्नुपर्छ।
त्यहाँबाट पैसै आउँछ जरुरी छैन। एउटा आफ्नो सोख, हबीको रूपमा ट्रेडिङ गरेर, हबी ट्रेडिङ भन्न मिल्छ यसलाई। 2-4 लाखको ट्रेडिङ भनेको हबी ट्रेडिङ हो नि।
त्यति।
त्यसबाट त कति नै निस्किन्छ अरे भन्नु न। ल तपाईँले, ल अब हिमालयन रिइन्सुरेन्स अस्ति घट्यो, हिजो पनि घट्यो। हिमालयन रिइन्सुरेन्स तपाईँले 10-20 किता, 30 किता मात्रै किन्नु भएको छ र आज बढेर हिमालयन रिइन्सुरेन्सलाई 10%नै नाफा खाएर बेच्नुभयो भने पनि कति नै आउँछ र? तपाईँले 15-20 हजार लगानी गरे हुन्छ, 20-25 हजारको लगानी गरे हुन्छ। अब 20 हजारको 10% भनेको कति नै हुन्छ र? 20 हजारको 2,000 त नाफा हुन्छ, 1-2 हजार। त्यसमा नि ब्रोकर सोकर कमिसन कटाउँदाखेरि 1000 रुपियाँ पनि नाफा हुँदैन। के काम लाग्यो त? त्यही हिमालयन रिइन्सुरेन्सलाई मैले 10 लाखमा किनेर, 10 लाख रुपियाँको किनेर अनि मैले 10%मा बेच्न सकेँ भने त त्यो त 1 लाख हुन्छ, होइन? अब यो चाहिँ प्रोफेसनल ट्रेडिङ हो।
जति आफूले भ्यालु बढाउनु सक्यो त्यति हो नि सर।
प्रोफेसनल ट्रेडर बन्नलाई एक त तपाईँलाई मार्केटको लागि मार्केटमा टाइम दिन सक्नु पऱ्यो 11देखि 3सम्ममा र मार्केटलाई एकदम, अब म यसरी लाइभ बसेर तपाईँसँग कुरा पनि गर्न भ्याउँदिनँ, ट्याक्क ल्यापटप अगाडि बसेर मार्केट कहाँ गएछ भनेर हेर्नुपर्ने हुन्छ, मार्केटलाई टाइम दिनुपर्ने हुन्छ। अर्को भनेको मसँग ट्रेडिङ फन्ड हुनुपर्छ, 50-60 लाख, 1 करोड जतिको मसँग ट्रेडिङ फन्ड चाहिन्छ छ भने आफ्नै, नभए मैले ऋण लिएर, जस्तो अहिले मार्जिनल ट्रेडिङ सुविधा दिइरहेछ नि त ब्रोकरले, त्यसरी मार्जिनल ट्रेडिङबाट भए पनि तपाईँले ट्रेड गर्नुपर्छ।
मार्जिन ट्रेडिङ, हजुर हजुर।
अब मसँग ट्रेडिङ फन्ड पनि धेरै छैन, मसँग समय पनि छैन भनेपछि म के गर्दा मलाई उपयुक्त होला? म आफैले एनालाइसिस गर्ने हो नि त, होइन?
त्यो त इन्भेस्टै हो नि, इन्भेस्टमा।
मैले के गर्ने भन्ने कुरा मैले डिटरमाइन गर्ने हो क्या। भनेपछि मसँग नलेज छ, ट्रेडिङ गर्ने नलेज छ, इन्भेस्ट गर्ने नलेज छ, तर मैले ट्रेडिङ गर्नुभन्दा इन्भेस्ट गर्दा मलाई बेटर हुन्छ, किन मैले समय दिन सक्दिनँ मार्केटलाई, मसँग ट्रेडिङ फन्ड धेरै छैन। भनेपछि मेरो पोर्टफोलियोको मैले एराउन्ड 70-80% चाहिँ इन्भेस्टै गर्नुपर्छ, फन्डामेन्टल स्ट्रङ कम्पनी किनेरै छोडिदिइराख्नुपर्छ। अब बेला बेलामा यस्तो मार्केटहरूमा मुभ आइरहन्छ नि त, यसलाई पनि कहिलेकाहीँ ट्र्याप गर्ने थोरै थोरै, होइन, को चाहिँ अलिअलि ट्रेडिङ पनि गर्छु। अब म ट्रेडर चाहिँ होइन भन्छु क्या, म चाहिँ प्रोफेसनल ट्रेडर चाहिँ होइन, ट्रेडिङको आइडिया चाहिँ छ।